भने हो नि, भने हो नि तैँले।
मलाई कसैले मार भन्यो भने मैले त्यसलाई मार्छु।
गरिब मान्छेहरूको पैसा लुटेर चाहिँ अहिले रंगे हात पक्राउ गरेका छन्।
पैसा खाने बित्तिकै मार्ने धम्की दिने त साला ठग।
अनि चाहिँ अहिले चाहिँ पीडित पक्षहरूले चाहिँ एक्कासी
तँलाई भन्न कसले लाग्यो?
समातेर चाहिँ एउटा होटलमा राखेर गरिरहेका छन्।
तँलाई भन्न कसले लाग्यो?
रिपोर्ट हेर्नुहोस्।
तँलाई गुन्डा लार मार्छु भनेर भन्न कसले लाग्यो?
को सन्देश भनेको?
सन्देश भनेको
के गर्छ सन्देश?
को पर्छ दिल्लीमा?
के गर्छ त्यो दिल्लीमा?
के गर्छ?
दलाली हो क्या, एउटाले यहाँबाट पैसा लुट्ने, उता पठाइदिने।
त्यो पनि ठगै होइन त? त्यो पनि ठगै होइन त?
त्यसको फोटो देखा त, फोटो खै, त्यो सन्देशको फोटो देखा त, फोटो।
कोही आएको होइन?
साथीहरू, दलाललाई चाहिँ प्रहरी सामु चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ यति बेला।
60-70 लाख ठगेको छ यसले,
आज राख्नुहोस् भोलि पैसा दिन्छु भनेको छ।
60-70 लाख
मान्छे मारिदिन्छु भन्ने धम्की दिइरहेको मान्छे
गुन्डा लाएर पनि मार्छु भनेको
सबै त्यहीँ जान्छ।
होइन, यसले गुन्डा लाएर पनि मार्छु भनेको, गुन्डा लाएर पनि मार्छु भनेको।
पीडित
हामी पीडित सहित हामी त्यहीँ पुग्छौँ क्या।
तपाईँ हुनुहुन्छ, त्यही उहाँ नै हुनुहुन्छ।
डीएसपी मेरो मान्छे छ भन्ने प्रहरीलाई पनि उसले युज गरेको छ है। अलिक प्रहरी
यसले डीएसपी मेरो मान्छे छ, गुन्डा लाएर मार्छुसम्म भनेर रहेछ यसले। गुन्डा लाएरसम्म मार्छु गुन्डा लाएर यो ठग नेपाल दाजुभाइले ठगेर विराटनगरमा लगेर घर
यहाँ बसेर
हामी
बनाएर
दरबारमा आएको होइन, दरबारमा आएको होइन, दरबारमा आएको क्या हो?
यसलाई छोड्नुहुन्न।
यहाँको पैसा के भयो?
साथीहरू, अहिले चाहिँ हामीले प्रहरीलाई बुझाइसकेका छौँ।
पुलिस मेरा मान्छे हुन् भन्दै हिँड्ने होइन, अनि मान्छे मार्छु भन्दै हिँड्ने होइन, रमाइलो छ।